एमाले सरकार गठन लगत्तै माओवादी केन्द्रसँग पार्टी एकता टुङ्गिने जनाएको छ। स्थायी समितिको आइतबार बसेको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग निकै सकारात्मक छलफल भइरहेको र केही दिनमै त्यसले आकार लिने बताएका थिए। दाहाल र ओलीबीच सोमबार छलफल हुने तयारी छ। फागुनभित्रै पार्टी एकता टुङ्गिन्छ। स्थायी समिति बैठकपछि सचिव प्रदीप ज्ञवालीले भने, नेताहरूको अधिकतम व्यवस्थापन कसरी गर्ने भन्नेमा गृहकार्य भइरहेको छ। सरकार गठनअघि एकताको राजनीतिक खाका बन्छ। फागुन दोस्रो साताभित्रै सरकारको नेतृत्व लिने तयारीमा रहेको एमाले त्यसअगावै माओवादीसँग एकताको खाकामा सहमति खोज्ने तयारी छ। अध्यक्षबीच कुराकानी निकै नजिक पुगेको छ। नेताहरूको व्यवस्थापनका कारण ढिलाइ भएको होइन। दुई अध्यक्षबीचको कुराकानीमा ठोस आकार लिएपछि एकता संयोजन समितिको बैठक बसेर गृहकार्य अघि बढाइने ज्ञवालीले बताए। स्थायी समिति बैठकमा मुख्यमन्त्री छनौट गर्दा नेतृत्व हाबी भएर गुटबन्दी गरेको भन्दै आलोचना भएको थियो। बैठकको बीचमा वरिष्ठ नेता माधव नेपाल बाहिरिनु अघि पार्टी अध्यक्ष उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले समावेशी तथा योगदानलाई पाखा लगाएको आरोप लगाएकी थिइन्। 3 नम्बर प्रदेशको संसदीय दलमा आफूलाई गुटको शिकार बनाएर चुनाव हराएको भन्दै शाक्य असन्तुष्ट छन्। वरिष्ठ नेता नेपाल निकट शाक्य पार्टी अध्यक्ष केपी ओली गुटका डोरमणि पौडेलसँग संसदीय दलको चुनावमा पराजित भएकी थिइन्। मुख्यमन्त्रीमा सबै ओली पक्षधर भएपछि नेपाल पक्षधर नेताहरू रुष्ट बनेका छन्।